दर्शकवृन्द, यो देश नै यस्तो छ जहाँ बिचौलियाको जुत्ताको धुलो पुस्न रातो कार्पेट ओछ्याइन्छ, त्यही अपराधीको हातमा हतकडी लगाउन खोज्नेलाई कुर्सीबाटै गलत्याइन्छ। जब शासक नै महाबिचौलियाका ऋणी हुन्छन् तब इमान्दार मन्त्रीको पद बलिदानी बाहेक केही हुन सक्दैन। आज नेपालको राजनीतिमा यही दृश्य मञ्चन भएको छ। बिचौलिया दीपक भट्ट र सुलभ अग्रवालहरू जस्ता कयौँ बिचौलियाहरूले देशमा मच्चाइरहेको लुटतन्त्र र उनीहरूले कुम्याएको अर्बौँ खर्बौँ सम्पत्तिको अकुत साम्राज्यमा धावा बोल्ने गृहमन्त्री सुदन गुरुङले अन्तत राजीनामा दिएका छन्। एक ढङ्गले हेर्दा गृहमन्त्री गुरुङमाथि नैतिक प्रश्न उठ्यो। अनुसन्धान भइरहेको विषयमा कनेक्सन देखिएपछि राजीनामा दिएको विषयलाई सामान्य मान्न सकिएला, तर पुराना दलहरूले सिंहदरबारदेखि बालुवाटारसम्ममा पहुँच दिएर पूजा गर्दै राखेका यी बिचौलिया र भ्रष्टाचारीहरूलाई अनुसन्धानमा उभ्याउने सुदनले पदबाट हात धुनु भनेको सुशासनमाथि नै गम्भीर प्रहार गर्नु हो।